स्वागत छ। म अनन्त अनुराग। विश्वभरि कोरोनाको महामारीको कहरले आम सर्वसाधारण एकदमै आहत बनेका छन् भन्ने कुरा बारम्बार भनिराख्नुपर्छ जस्तो लाग्दैन। विश्वभरिका चिकित्सकहरू कोरोनाका बिरामीहरूलाई उपचारमा अहोरात खटिरहेका छन्। घर नगइकन आफ्ना परिवारका सदस्यहरूको परवाह नगरिकन 24 घण्टा खटिरहेका छन्। तर कतिपय यस्ता घटनाहरू पनि यही बीचमा सार्वजनिक भएका छन् जुन घटनाले लज्जित तुल्याएको छ। नेपालको सन्दर्भमा बारम्बार मेडिकल पर्सनहरूमाथि, खास गरिकन चिकित्सकहरूमाथि, नर्सहरूमाथि वा मेडिकल पेसासँग सम्बन्धित व्यक्तिहरूमाथि भौतिक आक्रमण पनि नभएको होइन। केही दिन अगाडि वीरगञ्जमा मात्रै केही डाक्टरहरूमाथि आक्रमण भएका थिए, त्यसको पनि एक किसिमले जोरदार रूपमा विरोध भएकै हो। डाक्टरहरू कोरोना संक्रमितहरूको उपचारमा खट्दा तिनीहरूको पनि ज्यान जोखिममा परेको कुरा समाचारहरू बाहिर आएको छ। डाक्टरहरू उपचारमा खटिरहँदा कति बेला संक्रमणको चपेटामा पर्ने हो भन्ने कुरा ठेकान नहुँदा ती डाक्टरहरू कुनै टोल बस्तीमा बस्दा त्यहाँका स्थानीयहरूले ती चिकित्सकहरूप्रति गर्ने व्यवहार कस्ता होलान् भन्ने कुराको चाहिँ हामी आज बहसको विषय बनाएका छौँ। हिजो मात्रै बानेश्वरमा भएको एक घटनाले झनै समाजका एउटा कुरूपको बारेमा चाहिँ हामी बहस गर्न तम्सिएका छौँ। बानेश्वरमा चिकित्सकहरू बसेको एउटा होस्टलमा स्थानीयहरूले कोरोना संक्रमण फैलिन्छ भनेर बस्न दिनु हुँदैन भनेर होस्टल सञ्चालकलाई गाली गलौज गरेका छन्। यसपछि समाजमा विभिन्न प्रतिक्रियाहरू पनि बाहिर आएका छन्। यसलाई हामी चिरफार गर्नेछौँ, यसको पेसागत मर्यादाका कुरा गर्नेछौँ, यसको समाजशास्त्रीय एङ्गलको बारेमा कुराकानी गर्नेछौँ र यसमा आम रूपमा नागरिकको दायित्वको कुरा गर्नेछौँ। राज्यको नागरिकप्रति यदि दायित्व हुन्छ भने नागरिकको पनि राज्यप्रति र पेसाकर्मीहरूप्रति केही दायित्व हुँदो हो भन्ने कुराको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ प्रविधिको माध्यमबाट। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभाग केन्द्रीय विभागका प्रमुख समाजशास्त्री डा. योवराज लुईटेल र हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष चिकित्सक डा. लोचन कार्की। दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार, दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ सर।
नमस्ते।
आरामै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ?
ठिकै छ।
डाक्टर लुइटेलबाट सुरु गर्न चाहे। डाक्टर साहब सन्चै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ?
हजुर, ठिक छ, ठिक छ।
एकदमै सामान्य प्रश्न गर्न मन लाग्यो सर, अहिलेको स्थितिमा आम रूपमा जे समाजका केही गतिविधिहरू हामी नजिकबाट निहालिरहेका छौँ, जुन प्रकारको राज्यको जनताप्रतिको जवाबदेहिता, राज्यको नागरिकप्रतिको जवाबदेहिता र नागरिकको राज्यप्रतिको जवाबदेहिता हामीले चाहिँ पुरा गर्न सकेका छौँ, तपाईँको बुझाए, तपाईँको शास्त्रीय दृष्टिकोण चाहिँ के हो सर?
अब यसमा समाजशास्त्रको विद्यार्थी हुनुको नाताले हामी समाजको चरित्रपट्टि बढी फर्किन रुचाउँछौँ। नेपाली समाजको चरित्रको कुरा अलिकति जोड्दाखेरि गएको 2 दशक 3 दशकदेखि नेपाली समाज जुन चाहिँ राजनीतिक घटनाक्रमबाट गुज्रेर आयो, यहाँसम्म आयो, जुन राजनीतिक उथलपुथल बाट नेपाली समाज गुज्रियो, जुन व्यवस्थाहरू परिवर्तन हुँदै आए र एकपछि अर्को राजनीतिक प्रयोग नेपालमा गएको 3 दशकमा भयो। यसले गर्दा नेपाली समाजमा एक खालको अमन चयन कायम हुन नसकेको इतिहास सामाजिक इतिहास हामीसँग छ। समाजले एउटा आकार ग्रहण गर्न, समाजले एउटा दिशाबोध गर्न, दिशा निर्दिष्ट हुन, एउटा अनुशासनमा बस्न पनि सिक्दै जाने क्रममा छ भन्नुपर्छ। खास गरी पञ्चायती व्यवस्था पछाडिको नेपाली समाजले धेरै नै राजनीतिक प्रयोगहरू मार्फत आफू गुज्रनु परेको कारणले गर्दाखेरि समाज अलिकति अब अहिलेको तत्कालीन समय अलिकति स्थिरता तिर गएको चाहिँ प्रतीत हुन्छ, तर गतिशीलता अझै पनि नेपाली समाजले लिन सकेको छैन। नेपाली समाजले गतिशीलता लिन नसक्नुको कुराहरू, यी कुराहरू धेरै कुराहरूमा समाजका धेरै पाटाहरूमा अभिव्यक्त हुन्छ। एउटा छोटो उदाहरण मात्रै दिने हो भने राजनीतिक नेतृत्वमा आउन नसकेको गतिशीलता पनि यसैको एउटा अभिव्यक्ति हो। त्यसकारणले नेपाली समाज अस्थिरताबाट अथवा अशान्तिबाट शान्तितिर, स्थिरतातिर गइराखेको तर गति पक्रिन अझै नसकेको त्यो एक खालको ट्रान्जिसनको अवस्था, गतिशीलताको अवस्थामा रहि नै रहेको हुनाले समाजमा केही विरोधाभासहरू, केही हुनु नपर्ने कुराहरू, अनअपेक्षित कुराहरू पनि कहिलेकाहीँ घटित हुने गरेका छन्। र आजको कार्यक्रम तपाईँले जुन विषयमा केन्द्रित गर्न चाहनुभएको छ त्यो पनि नेपाली समाजलाई अलिकति 20-30 वर्षको इतिहासको दायराबाट हामीले बुझ्ने प्रयास गर्यौँ भने त्यस्ता खालका सामाजिक प्रवृत्तिहरू पनि त्यसैको अर्को अभिव्यक्ति हो भन्ने रूपमा म बुझ्न चाहन्छु।
सर, जनताको आम नागरिकको हजुर हजुर सर, हजुर हजुर डाक्टर साहब, म फेरि पनि डाक्टर साहब यहाँसँग आउँछु।
र यही क्रममा तपाईँको प्रश्नमा जोड्दाखेरि हजुर, यही क्रममा नागरिक समाजले भनौँ समग्र समाजले सरकारलाई हेर्ने दृष्टिकोण र सरकारले समाजलाई अथवा नागरिक समाजलाई हेर्ने दृष्टिकोणमा पनि त्यो एक खालको जो स्पष्टता, सुस्पष्टता आउनु पर्थ्यो त्यो आउन बाँकी नै छ।
हजुर हजुर,
त्यसको बिचमा पनि एक खालको विरोधाभासहरू हामी समय समयमा अभिव्यक्त भइरहेको देख्न सक्छौँ।
ओके। डाक्टर लोचन कार्की हामीसँग हुनुहुन्छ, उहाँ चिकित्सक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत पनि गरेँ र प्रश्न पनि राखेँ। तपाईँ एउटा चाहिँ डाक्टरहरूको छाता सङ्गठनको नेतृत्व गरिरहँदा यो महामारीको बेला डाक्टर चिकित्सक पेसाकर्मीहरूप्रतिको जुन किसिमको एक किसिमको दुर्व्यवहार, जुन प्रकारको रवैयाहरू देखा परेको छ, व्यक्तिगत तपाईँ आफै चिकित्सक भएको नाताले र एउटा महासङ्घको नेतृत्वदायी भूमिका गरिरहनु भएको व्यक्तिको नाताले यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? यो विषयलाई चाहिँ, यो विषयको गाम्भीर्यतालाई, यो विषयको चाहिँ सेन्सिटिभनेसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। कुरा कस्तो छ भने हेर्नुहोस्, अघि तपाईँले यो कार्यक्रम सुरु गर्दाखेरि पनि ब्याकग्राउन्डमा भन्नुभएको थियो, अहिलेको सिचुएसनमा चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू भनेको आफूलाई आफ्नो जीवनलाई नै जोखिममा राखेर, आफ्नो परिवारको जीवनलाई जोखिममा राखेर सीमित स्रोत साधनमा अस्पतालमा गएर काम गरिरहेका छन्। जब अरू व्यक्तिहरू घरमा बसिरहेको बेलामा चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्सहरू सबैजना हेल्थ केयर वर्कर्सहरू चाहिँ हस्पिटलमा गएर काम गरिरहनु भएको छ। र बुझ्नुपर्ने कुरा के हो भने उहाँहरू कसको लागि काम गर्न गइरहनु भएको छ भन्दाखेरि फेरि हामी तपाईँहरूकै लागि नै हो। र यस्तो आफ्नो भनौँ न जोखिममा लिएर सीमित स्रोत साधनमा काम गरिरहेका चिकित्सक स्वास्थ्यकर्मीहरूको मनोबल बढाउनुको सट्टा जुन किसिमको दुर्व्यवहारहरू गरेको समाचारहरू सुन्नमा आइरहेछ, अब यो चिज साह्रै नै निन्दनीय र दुखनीय कुरा छ। यसमा नेपाल मेडिकल एसोसिएसनको गम्भीर ध्यान आकर्षण पनि भएको छ। हामीले यसको निन्दा पनि गरेका छौँ। र हामीले हेऱ्यौँ भने विगतमा अन्य यो एउटा हिजोको एउटा घटना प्रतिनिधि घटना मात्रै हो, अन्य घटनाहरू पनि योभन्दा अगाडि वीरगन्जको घटनाहरू भए, चितवनको घटनाहरू भए, सुनसरीको, विराटनगरको विभिन्न ठाउँको घटनाहरू, यस्तो अरू थुप्रै घटनाहरू छन्। र योभन्दा अगाडि पनि कोभिड नहुँदाखेरि पनि थुप्रै हस्पिटल्सहरूमा यसरी डक्टर्सहरूलाई हातपात गर्ने, तोडफोड गर्ने कुराहरू पटक पटक हाम्रो समाजमा हुँदै आइरहेको पनि हो। यसको लागि नेपाल मेडिकल एसोसिएसनले विगतमा धेरै अगाडिदेखि जब हामीले यसो पछाडि फर्केर हेरौँ भने यो घटनाहरू 62 साल पछाडि ज्यादा घटेको देखिन्छ, या 52 देखि 62 सालको माओवादीको द्वन्द्वतिरदेखि लिएर चाहिँ अलिकति यस्ता घटनाहरू तोडफोड हुने कामहरू ज्यादा भएको देखिन्छ। 62 पछि अझ ज्यादा देखिन्छ र 62 सालदेखि चाहिँ पहिलो घटना बुटवलबाट नेपालमा चिकित्सकहरू हस्पिटलहरूमा तोडफोड हुने घटनाहरू देखियो। नेपाल मेडिकल एसोसिएसनले यस्तो घटनाहरू घटिनु हुँदैन र यस्ता घटनाहरू रोकिनुपर्छ भनेर स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको सुरक्षाको लागि पहल गरिसकेपछि स्वास्थ्यकर्मी तथा सुरक्षा सम्बन्धी ऐन यसको सुरक्षा सम्बन्धी ऐन 2066 मा आयो, यसको नियमावली 2069 मा आयो, जसलाई हामी हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट पनि भन्छौँ। तर यो ऐन आए पनि, यसको नियमावली आए पनि यो व्यवहारमा त्यति लागू भएको पनि देखिएन। ठाउँ ठाउँमा तोडफोड भइ नै गएको थियो, तर यो कानुन त्यति एक्टिभेट भएन, इभन धेरै मान्छेलाई थाहा पनि भएन र त्यसमा कानुनमा लेखेका कुराहरू पनि धेरै ठुलो खालका सजायहरू थिएन। र पछिल्लो समय अहिले हामीले यो घटनाहरू नरोकिरहँदाखेरि, बेला बेलामा यस्ता घटनाहरू सुनिरहँदाखेरि स्वास्थ्य क्षेत्र नै असुरक्षित भएको हामीले महसुस गरेका छौँ। हामीले सधैँ स्वास्थ्य क्षेत्र भनेको शान्ति सुरक्षा, शान्ति क्षेत्रको रूपमा घोषणा गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र आज स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू एउटा डराएर काम गर्नुपर्ने वातावरण छ। आज एउटा पुलिस निर्धक्क भएर के भन्छ ट्राफिकले लाइसेन्सको मान्छेलाई रोक्न सक्ने अथवा अदालतमा बसेको न्यायाधीशले निर्धक्क भएर एउटा फैसला सुनाउन किन सक्छ भने उसलाई कसैले हातपात गाली गलोच गर्यो भने कानुनले उसलाई समाउँछ। तर एउटा सेतो कोट लगाएर होइन मान्छेलाई उपचार गरिरहेको नर्स र डाक्टरलाई त्यहाँ हस्पिटलमा हातपात भयो भने त्यस्तो कुनै पनि कानुन छैन। उल्टै हस्पिटललाई तोडफोड गर्ने, ठुलो भिड भडका आउने, बिचौलिया समूहहरू आउने, इभन पोलिटिकल लिडर्सहरूले पनि ठुलो मासकै सपोर्ट नगरिदिने, पुलिस प्रशासन पनि मुख दर्शक भएर हेरिदिने र नेगोसिएट गरेर गिभ एन्ड टेकमा कुरा मिलाऊ भन्ने खालका कुराहरू, डक्टर र नर्सेसहरू यसै पनि त्यो भनौँ न एक त उपचारमा काममा त्यो चिन्तित अवस्था, त्यसमा त्यो घटना भइसकेपछि बडा दर्दनाक डराएको अवस्था, भयभीत अवस्थामा एक्लो महसुस गरिरहेको अवस्थाहरू हुन्छ। त्यहाँ एकपल्ट उनीहरूको जुत्तामा उभिएर तपाईँले महसुस गर्नुभयो भनेदेखि थाहा हुन्छ यसको कुरा। र यसको लागि हामीले पटक पटक के भन्यो भने यसको लागि कानुन दह्रो कानुनहरू हुनु पर्यो। तपाईँले विदेशतिर हेर्नुभयो भनेदेखि अमेरिका बेलायतमा बाटोलाई छुन पनि सक्दैन, छुयो भनेदेखि कति वर्षसम्म जेल हाल्ने सजाय छ। अस्ति मोदी सरकारले पनि भारतमा हेर्नुभयो भने यो कोभिडको बिचमा यस्तो घटनाहरू भारतमा भइरहेको बेलामा 8 वर्षसम्म जेल सजाय हुने गरिकन खालको कानुन पनि अध्यादेश मार्फतबाट लिएर आइयो। त्यस कारणले गर्दाखेरि हामीले स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रहरूमा हातपात गर्नेहरूलाई चाहिँ एउटा नन बेलेबल अफेन्सको रूपमा यसलाई मान्नुपर्छ। अर्थात् यो अफेन्स भनेको नन बेलेबल हो। जस्तै तपाईँले भारतमै हेर्नुभयो अथवा अरू विदेशमा हेर्नुभयो भने एउटा सरकारी गाडी चलाइरहेको ड्राइभरलाई तपाईँले कुट्नुभयो भने that's a non bailable offence. एउटा पोस्टम्यान भनौँ न, एउटा डाक सेवामा हिँडेको मान्छेले चिठी बोकेर हिँडिरहेको छ र उसलाई हातपात गऱ्यो भने that's a non bailable offence. अदालतमा न्यायाधीशलाई तपाईँ हातपात गर्नुहुन्छ नन बेलेबल अफेन्स होला, पुलिसलाई गर्नुहुन्छ नन बेलेबल अफेन्स होला भने त्यस्तै गरिकन स्वास्थ्यकर्मी चिकित्सकहरूलाई स्वास्थ्य क्षेत्रमा काम गरिरहेको बेलामा अब यस्तो घटना गर्नेहरूलाई चाहिँ नन बेलेबल अफेन्स अर्थात् उनीहरूलाई समग्र धरोटी हिरासतमा राखेर लगेर अदालतको निर्णय पछाडि मात्रै उनीहरूलाई बेल दिनुपर्छ र यसलाई नन बेलेबल अफेन्सको रूपमा मान्नुपर्छ भन्ने खालको हामीले डिमान्ड गरेर 2074 सालमा पनि असोज 14 गते राज्यसँग सहमति पनि भएको थियो। अहिले कानुन बन्ने प्रक्रियामा मन्त्री परिषदमा त्यो विचाराधीन अवस्थामा छ।
म यही
यो एकातिर कानुनी पाटो भयो, तर यो कानुनी पाटो भयो, तर
डाक्टर कार्की, यही बिचमा मलाई फेरि प्रश्न गर्न मन लाग्यो। अहिलेको यो महामारीको अवस्थामा सबैभन्दा चाहिँ एकदमै चाहिँ फोकल चाहिँ पर्सनको हैसियतमा चाहिँ डाक्टरहरू हुनुहुन्छ, हस्पिटलहरू छन्। यस अर्थमा राज्यले सबैभन्दा सेक्युरिटीको हिसाबले चाहिँ एकदमै चाहिँ गम्भीरतापूर्वक चाहिँ ती क्षेत्रहरूमा चाहिँ शान्ति सुरक्षा वा सुरक्षाको प्रत्याभूति हुनुपर्दथ्यो। यस अर्थमा राज्यले चाहिँ अहिले चाहिँ चिकित्सक पेसासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई पर्याप्त मात्रामा सुरक्षा प्रत्याभूति गराउन नसकेको हो।
डेफिनेटली मैले भने नि तपाईँलाई, यो तपाईँले यो जब जुन बेलामा लकडाउन सुरु भयो, यो चैत्र 11 गतेबाट लकडाउन सुरु भइसकेपछि त्यसको पहिलो हप्तामा हेर्नुभयो भने टिचिङ हस्पिटलका डाक्टरहरू बिरामी जाँचेर आफ्नो होस्टेलमा जाँदाखेरि बाटोमा कुटिएका छन्। यस्ता घटनाहरू घटेको छ। अब कस्तो छ भनेदेखि सुरक्षाको प्रत्याभूति छैन, मनोबल अब विभिन्न अरू कुराहरू यसमा जोडेलान्। अब अहिले चिकित्सक स्वास्थ्यकर्मीहरू वास्तवमा हुनुहुन्छ भने भत्ता पाएका छैनन्, सुरक्षा पाएका छैनन्, डेरा खोज्ने, डेरा छिर्ने बेलामा डेरावालाहरूबाट तिरस्कृत हुनु परेको छ, क्वारेन्टाइनमा बस्न होटल जाँदा होटल पाएका छैनन्, जुन होटलले राख्छ त्यो होटलका वरिपरिका घर मान्छेहरूले आएर यसमा किन चिकित्सक स्वास्थ्यकर्मीलाई राखेछ भनेर लकटिएको अवस्थामा छ। अब नजाउँ र जाउँ कस्तो अवस्थामा छन् भनेदेखि नजाउँ भनेदेखि अब तपाईँ भनौँ न आज यी चिकित्सक र स्वास्थ्यकर्मीहरूले पनि अरू जस्तै ल ठिकै छ नि त, हामी पनि सङ्क्रमित हुन्छौँ र हामी सङ्क्रमित हुँदाखेरि हाम्रो समाजलाई अप्ठ्यारो पर्ने रहेछ, हामी फर्केर घर आउन हामीलाई welcome नहुने रहेछ भनेर यिनीहरू पनि घरमै बस्दै पनि के हुन्छ आजको परिस्थिति? उनीहरूको जुन चिकित्सक र स्वास्थ्यकर्मीका परिवारहरूले पनि सकभर उनीहरू त काममा नजाओस् भन्ने जस्तो फिलिङ त उनीहरूलाई पनि हुन्छ होला नि, आफ्नो छोरो सङ्क्रमित होला, आफ्नो छोरी सङ्क्रमित होला भन्ने त उनीहरूलाई पनि हुन्छ होला नि। तर चिकित्सक स्वास्थ्यकर्मीहरू आफ्नो धर्म छोडेका छैनन्। उनीहरूले हिजो पनि, आज पनि र भोलि पनि हिजो तपाईँको पिपीहरू नहुँदाखेरि भर्खरै भर्खरै यो कोरोना भाइरस आएको बेलामा नेपालमा जुन बेलामा मास्क थिएन, पिपी थिएन, त्यो बेलामा सीमित स्रोत साधनमा पनि उनीहरूले काम गरेका थिए। आज थुप्रै चिकित्सक स्वास्थ्यकर्मी सङ्क्रमित भएका छन्। आज आजको मितिमा तपाईँ टिचिङ हस्पिटलको आइसियुमा हेर्नुभयो भने थुप्रै चिकित्सकहरू आइसियुमा के भन्छ लडेर सुतेर बसेका छन्, उनीहरू भेन्टिलेटरमा जाने अवस्था छ। केही चिकित्सकहरू 2-4 दिन अगाडि मात्रै आइसियुबाट निस्किनु भएको छ, जीवन र मृत्युको दोसालबाट निस्किनु भएको छ। उहाँहरूले कसको लागि लड्दै के भन्छ यो कोरोनाको विरुद्धमा लड्दाखेरि उहाँहरूले यो परिस्थिति आएको, उहाँहरूलाई चिकित्सक स्वास्थ्यकर्मीलाई थाहा छैन र यो लडाइँ लड्दाखेरि यो चिज हुन सक्छ भनेर। आज तपाईँको बङ्गलादेशमा हेर्नुभयो भने लगभग 100वटा चिकित्सकहरू बितिसक्नु भएको छ। भारतमा हेर्नुभयो भने लगभग 1000जना चिकित्सकहरू बितिसकेको अवस्था छ र भारतले यसलाई के भन्छ रेड अलर्टको घोषणा गरिसकेको छ। नेपालमा त्यो दिन आउँदैन भन्न सकिँदैन। यस्तो अवस्थामा चिकित्सक र स्वास्थ्यकर्मीहरू लडिरहेको बेलामा उहाँहरूलाई मनोबल बढाउनुको सट्टा विदेशमा तपाईँले हेर्नुभयो भने ताली बजाएर, दियो बालेर, क्यान्डल बालेर, हिरो भनेर आज मन्दिर बन्द छ तर डाक्टरको हस्पिटलहरू खुला छ भनेर यसरी मनोबल बढाइदिइरहेको बेलामा हामी कहाँ फर्केर जाँदाखेरि छरछिमेकीले छिर्न नदिने, डेरावालाले छिर्न नदिने, होटलवालाले छिर्न नदिने, छिची दूर दूर गर्नु कति नराम्रो कुरा हो। यो म फेरि यसलाई चिकित्सक र स्वास्थ्यकर्मीको लागि मात्रै भन्दिनँ, अरू मानिसलाई पनि जुन तरिकाले पोजिटिभ हुँदाखेरि उहाँहरूलाई त्यस्तो भावना गरिएको छ त्यो बडा निन्दनीय दुःख लाग्दो कुरा हो, किनभने यो भाइरस जसलाई पनि लाग्न सक्छ, जसले छिची दूर दूर उहाँलाई पनि लाग्न सक्छ।
ओके ओके, राइट हो, राइट। म तपाईँसँग डाक्टर कार्की, म तपाईँसँग फेरि आउँछु। हामीसँग डा. योवराज लुईटेल पनि हुनुहुन्छ, समाजशास्त्रीय दृष्टिकोणबाट उहाँको मैले चाहिँ अलिकति चाहिँ शास्त्रीय विचार चाहिँ बुझ्न खोजेको। डा. लुईटेल, मलाई चाहिँ जान्न मन लागेको, हामी कस्तो प्राणी हौ, डाक्टरले मलाई उपचार गरिदिनुपर्छ भनेर उत्कट चाहना राख्ने, एकदमै चाहिँ ठुलो अपेक्षा राख्ने, तर तिनै डाक्टर यदि मेरो घरको छेउमा छ, अहिलेको महामारीको बेला हस्पिटलमा काम गरेर चाहिँ घर फर्केका छन्, तिनलाई मेरो घरको छेउमा राख्दिनँ भने चाहिँ मानसिकता म भित्र डेभलप हुन्छ। यो कस्तो किसिमको चाहिँ समाजको कुन कम्पोनेन्टले, समाजशास्त्रको कुन कम्पोनेन्टले काम गरेको छ यस्तो मानसिकता डेभलप हुनुमा?
मेरो विचारमा यसमा दुईटा पाटा छन्। एउटा पाटो के छ भन्दाखेरि अघि अघि डाक्टर लोचनले पनि भन्नुभयो, मैले पनि अलिकति प्रसङ्ग उठाउन खोजेँ। नेपाली समाजमा राजनीतिक चेतना स्तर अथवा सामान्यतः चेतना स्तर भनौँ न, नेपाली समाजको सामाजिक चेतना स्तर निकै नै बढेको खालको समाज हो नेपाली समाज। त्यो चेतना स्तर बढ्नमा धेरै कुराहरूले सपोर्ट गर्यो होला, शिक्षाको विस्तार भयो होला, विश्व व्यवस्थासँग नेपालको एक्सपोजरको कुरो बढ्दै गएको कुराहरू पनि त्यसमा जोडियो होला, राजनीतिक घटनाक्रमहरू आन्दोलनले पनि नेपालीहरूको चेतना स्तरलाई बढाएर धेरै कुराहरू त्यहाँनिर मिसिएर आउँछन्। एउटा चाहिँ त्यस कारणले चेतना स्तर एकदमै बढेको हो नेपाली समाज, त्यसमा त्यति दुविधा मान्नै पर्दैन, यो पक्ष एउटा। अर्को पक्ष के भने त्यतिको चेतना स्तर बढेको समाजमा आफ्नो आफ्नो जिम्मेवारीको जो बोध हुन्छ, आफैले व्यवहारमा उतार्ने जिम्मेवारीको जो बोध हुन्छ, त्यो बोध चाहिँ फेरि त्यो मात्रामा बढ्न नसकेको पनि छ, होइन? भनेको यसलाई उदाहरणमा लिएर जाने हो भने अरूलाई यसो गर उसो गर भन्न चाहिँ रुचाउने, तर आफैले व्यवहारमा त्यसलाई परिपालन गर्नु पर्यो भने त्यो अनुसारले खरो उत्रन नसक्ने, यो खालको विरोधाभासबाट नेपाली समाज गुज्रिरहेको छ। जसले बानेश्वर घटनामा हिजो संलग्न हुनुभयो त्यो काठमाडौँको सम्भ्रान्त व्यक्तिहरू नै हुनुहुन्थ्यो भन्ने एउटा अपेक्षा गर्न सकिन्छ, होइन? त्यो बस्तीको हिसाबले भन्दाखेरि त्यो घटनाको डिटेल त आइसकेको छैन, तर मोटामोटी एउटा आकलन गर्न सकिन्छ, होइन? अब उहाँहरूलाई पनि त गफ गर्न लगायो भने त उहाँहरूले पनि हामीभन्दा धेरै आदर्श गफ गर्नुहुन्छ होला नि। तर पुराका पुरा समाज टोल सुधार समितिको नाममा 50-60 सम्भ्रान्त चाहिँ वयस्क नागरिकहरू, जिम्मेवार देशका नागरिकहरू गएर त्यो जो घटना एउटा चाहिँ घोर भत्सर्ना गर्नुपर्ने खालको जो घटना भयो, त्यसले जिम्मेवारी बोधमा चाहिँ हामी सहरिया, पढेका, जानेका, बुझेका, सरकारलाई चाहिँ प्रश्न गर्न सक्ने, होइन, मिडियालाई प्रश्न गर्न सक्ने त्यो हैसियतमा गएको नागरिकहरू पनि आफ्नो जिम्मेवारी बोधबाट चाहिँ च्युत हुँदो रहेछन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण।
डा. लुईटेल, यसमा फेरि मेरो अर्को प्रश्न के हो भने समाजको तल्लो वर्ग अथवा दूर दराज गाउँमा रहेका आम जनताले यस्तो पेसाकर्मीहरूप्रति चाहिँ दर्शाउने भाव र जुन चाहिँ एक किसिमको चाहिँ निस्किन्छ नि भित्रैबाट चाहिँ सम्मान, त्यसमा र सहर केन्द्रित वा हामी तपाईँ जस्ता पढे लेखेका समाजका तथाकथित बौद्धिक र तथाकथित चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एक ठाउँमा एकत्रित भएका व्यक्तिहरूको व्यवहारमा पनि फरक देखियो नि।
म त्यही भनिरहेको छु। जहाँनिर चेतना स्तर एकदमै बढी छ त्यहीँनिर कर्तव्य बोधबाट एकदमै घटिरहेको, च्युत भइरहेको स्थिति छ। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो महाराजगञ्ज को क्याम्प के अरे यो टिचिङ हस्पिटलको केस, वीरगञ्जको केस, अहिले सप्तरीमा आजै पनि भइरहेको केस अहिले भइरहेको छ सप्तरीमा गजेन्द्र अस्पताल अगाडि तपाईँहरूको समाचारले भनिरहेको छ। यी सबै घटनाक्रमहरूले के बताउँछ भन्दाखेरि नेपाली समाजमा सहरिया सम्भ्रान्त होइन, हुँदा खाने होइन हुने खाने खालका, सरकारलाई नै शिक्षा दिन सक्ने खालका जिम्मेवार तबकाको नागरिक समाजबाट नै आफू चाहिँ आफू सुरक्षित भए पुग्यो, आफ्नो आफ्नो आसपासमा चुनौतीहरू नआउन्, आफू चाहिँ सिसाको घरमा बस्न पाएदेखि बाँकी संसार जस्तो भए पनि हुन्छ भन्ने खालको एक खालको चेतना, त्यो खालको व्यवहार चाहिँ हामीले पाउन सक्छौँ घटनाक्रमहरू केलाउँदै जाँदाखेरि। यो भनिरहँदा फेरि यो चिकित्सकप्रति मात्रै अथवा स्वास्थ्य कर्मीहरूप्रति मात्रै यो घटना भइरहेको भन्ने पनि होइन, त्यसलाई त्यो रूपमा मात्रै पनि बुझ्नु हुँदैन। यसलाई जोडेर लिएर जाँदाखेरि तपाईँलाई म 2 महिना जति अगाडि एउटा घटना सुनाउँछु। पोखरामा एउटा लास कोरोनाबाट सङ्क्रमितको एउटा लासलाई एउटा वडामा वडा अध्यक्ष समेतले हाम्रो यो वडामा गाड्न पाइँदैन भनेर 2 घन्टासम्म त्यहाँ नाराबाजी र जुलुस भयो होइन। अर्को उदाहरण छ, यो क्वारेन्टाइन निर्माण भइरहेको, क्वारेन्टाइन अब यसमा बसाउने भनेर एउटा स्कुललाई क्वारेन्टाइन घोषणा गरेर सरकारले त्यसमा चाहिँ स्थानीय सरकारले त्यसको पूर्वाधारहरूको विकास गर्ने क्रममा गर्दा गर्दै त्यहीँको समाज आएर त्यहाँको इँटा, त्यहाँको भाटा, त्यहाँको त्यो घरका चाहिँ तपाईँको पाताहरू होइन, ढोकाहरू सबै चाहिँ निकालेर क्षतविक्षत पारेको घटनाहरू पनि आउँछ। यो घटना पनि कहाँ भइरहेछ, त्यो पोखराको घटना पनि कहाँ भइरहेछ, आज हामीले समीक्षा गर्ने कुराहरू पनि कहाँ भइरहेछन्, ती सहर वा सहरको आसपास अथवा सहरी जीवनशैलीले प्रभावित गरेको समाजमा बढी भइरहेछ। एकदमै नितान्त दूरदराज नेपालका कुना काप्चाहरूमा त्यहाँका नागरिकहरू यो खालको विरोध गर्ने, प्रतिरोध गर्ने क्षमता नै राख्दैनन्। उनीहरू त्यसरी सङ्गठित हुन नै सक्दैनन्। उनीहरूको समस्या भनेको रोजीरोटीको समस्या हो होइन। त्यसकारणले सङ्गठित रूपमा 50, 60, 100, 200, 300 गरेर सडक घेराउ गर्ने, आन्दोलन गर्ने जुन चेतना स्तर नेपाली समाजमा विकास भएको छ त्यो एउटा पाटो हो भने फेरि त्यही अनुसारको आफ्नो जिम्मेवारी बोध नगर्ने र आफ्नो व्यवहार परिवर्तन गर्न नसक्ने, आफ्नो जिम्मेवारी बोधबाट च्युत हुने, घटने चाहिँ स्थिति पनि त्यो विरोधाभासको स्थिति पनि गुज्रिरहेको छ।
डाक्टर लुइटेल, यसमै अर्को महत्त्वपूर्ण प्रश्न जोड्न मन लाग्यो। आफू सिसाको घरमा बसेको छ, आफू सिसाको घरमा बसेर म सुरक्षित छु भन्ने भ्रमका साथ बाँचिरहेका छन् भनेर देखिन्छ। यो शैली र सोच समाजलाई दुर्घटना उन्मुख दिशातर्फ अग्रसर गराउँदैछ कि छैन?
अब म त्यसरी अलिकति अतिरञ्जित रूपमा समाजलाई दुर्घटनातर्फ लैजाँदैछ भन्ने निष्कर्ष पनि तान्न चाहन्न अहिले। यी केही घटनाहरू हुन्, तर फेरि हामीले के पनि सोच्नुपर्छ भने समग्र नेपाली समाज यो अहिले हामीले भनेको कुरामा छैन। यी केही घटनाक्रमहरू हुन्, ती घटनाक्रमहरूले हामीलाई चिन्ता दिन्छ, ओरिन बाध्य बनाउँछ होइन। नेपाली समाजमा जिम्मेवारी बोध कसले गरिरहेछ कसले गरिरहेको छैन भन्ने बारेमा विचार विवेचना गर्न सकिन्छ, तर यसै यतिको आधारमा एउटा निष्कर्ष के तान्नु हुँदैन भन्दाखेरि नेपाली समाज समग्रमा असहिष्णु भयो स्वास्थ्य कर्मीहरूप्रति अथवा यो कोभिडको कन्टेक्स्टमा कोभिडसँग तपाईँ अग्रभागमा लडिरहेका चिकित्सकहरूप्रति अथवा सुरक्षाकर्मीहरूप्रति नेपाली समाज समग्रमा असहिष्णु भयो र उनी हिंसात्मक हुन थाले भन्ने त्यो खालको मोटो निष्कर्ष चाहिँ तान्नु हुँदैन। समाजको कुनै तहमा, कुनै तबकामा, कुनै कोणमा यो खालको प्रवृत्ति देखा पर्यो भन्नेसम्म चाहिँ निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ भन्ने म ठान्छु।
म फेरि
त्यसकारण म भनिरहेको छु, यो प्रवृत्ति सहरिया सम्भ्रान्त पढे लेखेका समाजहरूमा बढी देखिन्छ, जससँग मिडियाको पहुँच छ, जससँग शिक्षाको पहुँच छ, जससँग स्वास्थ्य सेवाको पनि पहुँच छ।
हजुर,
बानेश्वरको घटना मेघावती अस्पतालबाट तपाईँको आधा घन्टाको दूरीमा घट्यो। त्यहाँको नागरिक समाजलाई स्वास्थ्य सेवाको पहुँचकै समस्या होइन। यहाँ त 2 दिन 3 दिन हिँडेर सुत्केरी हुनुपर्ने अवस्थामा पनि नेपाली समाजको अर्को समाज चाहिँ त्यो सङ्कटबाट पनि गुज्रिरहेको छ।
राइट, म अर्को प्रश्न लिएर यहाँसँग आउनेछु। म फेरि पनि डाक्टर कार्की कहाँ पुगेँ। डाक्टर कार्की, राज्यप्रतिको वितृष्णाको चाहिँ शिकार चाहिँ यति बेला चाहिँ अहिले चाहिँ तपाईँहरू फ्रन्ट लाइनमा खटेका चिकित्सकहरू चाहिँ यसको चाहिँ शिकार भएको हो?
हजुर,
डेफिनेटली कस्तो छ भने दुईटा कुरा छ। एउटा चाहिँ डक्टर्सहरू अहिले नर्सेसहरू फ्रन्टलाइनमा काम गरिरहेका छन्, समस्या विभिन्न ठाउँहरूमा छ। अब जस्तै कि मानिलिउँ अहिले हाम्रो राज्य नयाँ संरचनामा गएको छ, तीनटा लेयरको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय नहुँदाखेरि पनि काहीँ काहीँ कमी कमजोरी भइरहेको विभिन्न ठाउँहरूमा पनि हुन सक्छ। कतिवटा ठाउँमा हस्पिटलहरू चार्दा चार्दै पनि के भन्छ बिरामीहरू मरेको समाचारहरू पनि सुनिन्छ। अब विभिन्न चिजहरू फ्याक्टर्सहरू छन्, तर हामी चिकित्सक र स्वास्थ्यकर्मी कहाँ मारमा परिरहेका छौँ भनेदेखि त्यो व्यवस्थापनको कमी कमजोरी अथवा तीनटा लेयरको सरकारको कुनै हस्पिटल्सहरू पालिका अन्तर्गत होला, कुनै हस्पिटल प्रदेश सरकार, कुनै केन्द्रीय सरकार, त्यहाँ बिचको समन्वय कति कुनै कुनै ठाउँमा जहाँ गडबड भएको छ अथवा जहाँ हस्पिटल म्यानेजमेन्टको प्रब्लम्सहरू छ, हस्पिटल हस्पिटल बिचको म्यानेजमेन्टको, रिफरल सिस्टमको म्यानेजमेन्टको या सरकारले दिएको निर्देशनहरूमा अथवा त्यो क्लियरिटी नभएको अथवा दिएका निर्देशन त्यो हस्पिटलले मानेको नमानेको या मान्न नसकेको अवस्था, या उनीहरूसँग आफूमा त्यो दिएका निर्देशन पालना गर्न आफूसँग क्षमता नभएको या विभिन्न टेक्निकल प्रब्लम्सहरू जहाँ जहाँ छ त्यसको भडास पनि काहीँ न काहीँ पब्लिकसँग होला। तर त्यो भडास कहाँ गएर पोखिरहेको छ भन्दाखेरि जो अगाडि भेट्यो त्यसलाई, जस्तै कि को भन्दाखेरि गेटमा रोक्ने त डक्टर होइन, डाक्टर त म उपचार गर्छु भनेर आफू हस्पिटल गएको छ, घर परिवारलाई एक्लै राखेर आफू रिस्क लिएर के भन्छ इमर्जेन्सी गएको हो नि त। उसले उपचार कोभिडलाई पनि गरेको छ, कोभिड नभएकालाई पनि गरेको छ। उपचार गर्न त हामीलाई समस्या छैन, आफूले लगाउने पिपी लगाएर उपचार गर्ने हो र जो आएको पनि बिरामीलाई उपचार गर्ने डक्टरलाई समस्या छैन, नर्सलाई समस्या छैन, किनभने हाम्रै डक्टर्सहरूले कसैले कोभिडलाई उपचार गरिरहनु भएको छ, कसैलाई अरू बिरामीलाई गरिरहनु भएको छ। भोलि नन कोभिडलाई गर्नेले कोभिडलाई पनि गर्न सक्नुहुन्छ, कोभिडलाई गर्नेलाई नन कोभिडलाई पनि गर्न सक्नुहुन्छ। हामीलाई बिरामी हेर्नलाई समस्या होइन। तर हामी कहाँ चाहिँ चट्टी के भन्छ अचानकमा पऱ्यो भनेदेखि त्यहाँ बिचको प्रब्लमहरूको बिचमा हामी अगाडि फ्रन्ट लाइनर भएपछि त आउने मानिसहरूले अगाडि जसलाई भेट्यो हामी चाहिँ त्यो मार्कामा पऱ्यौँ, हामी चाहिँ मार्कामा परेकै हो, एउटा पाटो त्यो रह्यो। र दोस्रो कुरा फर्केर घर हिजोको घटना त एकदमै दर्दनाक घटना हो। त्यो भनेका घटना अघि मैले कुरा उठाएका कुराहरू भनेको त घटनाक्रम भएको ठाउँमा भयो, त्यसमा मानिसको इमोसन्सहरू हुन्छ, आउटब्रस्ट भयो, उसले आफ्नो इमोसन्सलाई रोक्न सकेन, ह्युमन नेचर त्यहाँ पोख्यो, त्यो त म बुझ्छु। तर हिजोको घटना भनेको चाहिँ वास्तवमा एकदमै निन्दनीय र दुःखनीय कुरा किन हो भनेदेखि त्यहाँ सङ्क्रमित डाक्टर्सहरू पनि थिएनन्, सङ्क्रमित हेल्थ वर्कर्सहरू पनि थिएनन्, उनीहरू घरमा गएर बस्न नसक्नेहरूले चाहिँ अस्पतालले त्यो होस्टेलसँग एउटा समन्वय गरेर त्यहाँ स्वास्थ्य कर्मीहरू राखेको थियो। तर बिहान 5-6 बजे 50-60 जनाको हुल आएर त्यो के भन्छ पनाह दिएको के भन्छ मान्छेलाई खुट्टा हात भाँच्छु या यहाँबाट निकाल भनिरहनु चाहिँ कतिसम्मको अब काठमाडौँ जस्तो एजुकेटेड भनौँ न क्यापिटल सिटीको, त्यो पनि बानेश्वर मिड बानेश्वर जस्तो एरिया, यसले हामीलाई एउटा किन एउटा सानो रिफ्लेक्सन हो, एउटा रिफ्लेक्सन समाजको रिफ्लेक्सन हो। अब जतिसुकै हामी अगाडि बढिरहे तापनि कुन हिसाबले हामी बढिरहेका छौँ यसले एउटा रिफ्लेक्सन दिन्छ। र त्यहाँ 50-60 जना भेला रहँदाखेरि उहाँहरू किन म एजुकेटेड भन्ने मैले बुझिनँ भने उहाँहरूले के हेक्का राख्नु भएन भने 50-60 जना एक ठाउँमा भिड गरिरहँदा त्यहाँ एक दुईजनालाई पनि इन्फेक्टेड भएको भएदेखि उहाँहरू नै सङ्क्रमित हुने स्थितिमा पुग्नुहुन्थ्यो। र उहाँहरू फेरि सङ्क्रमित हुँदाखेरि जाने कहाँ भन्दाखेरि त्यही नजिकैको सिभिल हस्पिटलमै जानुहुन्थ्यो र कसलाई भेट्नुहुन्थ्यो भन्दाखेरि कसलाई गुहार गर्नुहुन्थ्यो भने फेरि त्यही कोठामा जसलाई उहाँले निकाल्न आँटिरहनु भएको थियो उहाँहरूकै फेरि के भन्छ उहाँहरूकै सहयोग लिनुपर्ने थियो। भने त्यति कुरा बुझ्नु नबुझ्नु भनेको मलाई के लाग्छ भने नि यो कोभिडले हामीलाई थुप्रै कुरा सिकाइरहेछ। एउटा कुरा के सिकायो भनेदेखि हाम्रो हेल्थ सिस्टम्सहरूमा कहाँ कमी कमजोरी छ भन्ने कुरा त हामीले जानकारी गराइदियो। दोस्रो कुरा हामीले के के गर्नु छ, हाम्रो रिस्ट्रक्चरिङ होला, आइसियु थप्नु छ, इन्फेक्सियस डिजिजको हस्पिटल थप्नु छ, यता कुराहरू सिकाइ पनि दियो होला। त्योभन्दा इम्पोर्टेन्ट कुरा हामीलाई के सिकाइदियो भने हामीलाई अनुशासित बन्न सिकाइराखेको छ। लाइनमा बस्न, त्यसमा भिडभाड नगर्न, अपोइन्टमेन्ट लिएर जान, हात धुन, हाइजिन गर्न, यसले हामीलाई के अनुशासन सिकाइरहेछ। र त्योभन्दा इम्पोर्टेन्ट कुरा हिजोको घटनाले मलाई के लाग्यो भने कोभिडले यो पनि सिकाइरहेछ कि हामी आजभन्दा 20 वर्ष अगाडिको नेपाली जुन एउटा भनौँ न एक आपसमा मिलेर बस्ने खालको नेपाली थियौँ, ठिक छ हामी एजुकेसनमा अगाडि बढ्यौँ होला, केमा बढ्यौँ होला, तर अघि हाम्रो लुइटेल सरले भने जस्तो यो घटना गाउँमा किन घटिरहेको छैन भने त्यहाँ एजुकेसन चाहिँदैन, तर त्यहाँ आज पनि नेपाली एक नेपालीले अर्को नेपालीलाई माया गर्छ, एक अर्को नेपालीले अर्को नेपालीलाई चिन्छ र गुहार भन्दाखेरि बोलाउँछ, आज पनि चौतारीमा बसेर दुःख सुख साट्छन् र त्यहाँ विवाद हुँदैन। तर आज सहर भनाउँदाहरू तपाईँले हेर्नुभयो भने एजुकेसन त सिके, तर यस्तो सिके कि पाश्चात्य मुलुकको माथिको फ्ल्याटमा बस्ने तलको फ्ल्याटलाई चिन्दैन, यो घरको मान्छेले त्यो घरको मान्छेलाई चिन्दैन, नितान्त स्वार्थी भएको समाजलाई कोभिडले पनि फेरि के झल्काउँदैछ भने हामी वास्तवमा गर्दाखेरि हामी बिचमा भएको मानवता, हामी बिचमा भएको सहिष्णुता यो हराएर गइरहेको छ भन्ने कुरा यो कोभिडले पनि सिकाइरहेको छ। मलाई लाग्छ हामीले यो सिक्नु जरुरी छ। आज जसरी हिजो हामी पाश्चात्य मुलुक ठिक हो भन्दै थियौँ, आज वास्तवमा ठिक त हाम्रै चिज रहेछ। हात धुनुपर्ने, जनै फेर्नुपर्ने, चर्पी बाहिर राख्नुपर्ने, नमस्ते गर्नुपर्ने भन्ने कुरा यो देखावटी संसारभन्दा हाम्रो साइन्स राम्रो साइन्स रहेछ भन्ने कोभिडले सिकाइरहँदाखेरि यो पनि सिकाइरहेको छ कि हामी भनौँ न हिजो एउटै परिवारमा बसेर हुर्किने आज 18 वर्ष हुँदाखेरि छुट्टिने खालको समाज जुन नयाँ डेभलप गर्दैछ र आज जुन पाश्चात्य मुलुकले सिकिरहेको छ कि होइन हाम्रै साउथ इस्ट एसियाको जुन होइन जोइन्ट फ्यामिली एकअर्कालाई हेल्प गर्ने जुन चिज ठिक रहेछ भन्ने कुरा र पाश्चात्य मुलुकका मानिसहरूले डिप्रेसनमा डे बाई डे गइरहेको, तर हामीले एकअर्कालाई सहयोग गरेको देखिन्छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने कोभिडले यो पनि सन्देश दिन खोजिरहेको छ कि डाक्टर र चिकित्सकको कुरा मात्रै होइन, म भन्दैछु यो समाजको तपाईँको आज यसले कहाँ हान्दैछ भने यो कोभिड रोकिनेवाला छैन। यो कुरा गर्दाखेरि किन भन्नुहुन्छ भने यो घटनाले के गर्छ भने कोही पनि मान्छेले कोभिडको टेस्ट भोलि गर्न डराउँछ, ऊ पोजिटिभ भयो भने उसलाई कसरी हेरिन्छ भनेर डराउँछ, उसको घरलाई कसरी हेरिन्छ भनेर ऊ डराउँछ, उसँग कन्ट्याक्टमा आएका मान्छे कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि उसले टेस्ट गर्दैन, पोजिटिभ आयो भने उसले रिपोर्ट लुकाउँछ। यो भएपछि के हुन्छ भने यो कोभिड तपाईँको भुसको आगो जस्तो भित्रभित्र सल्किन्छ, किन कोभिडले आफ्नो कोभिड देखाउँदैन, टेस्ट गराउँदैनन्, कन्ट्याक्ट ट्रेसिङबाट लुक्छन्, आफूलाई परिचय लुकाउँछन्। यसले गर्दाखेरि हामीलाई कोभिडलाई फेरि जित्नलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा पनि यो घटना जुन घटेको छ यसले हाम्रो उपचारको पद्धतिलाई पनि डिफिकल्ट सिचुएसनमा लिएर जाँदैछ र यसले हाम्रो मानसिकता के हो, हामी कतातिर गइरहेछौँ, हामी सच्चिन जरुरी छ भनेर कोभिडले हामीलाई फेरि सचेत पनि गराइरहेको छ।
Okay
त्यस कारणले गर्दा यस्ता घटनाहरू घटिनु हुँदैन र हामीलाई मलाई लाग्छ यो अभियानको रूपमा यो त एउटा परिचय मतलब एउटा इक्जाम्पल मात्रै हो। यस्ता घटना हाम्रो समाजमा अरू थुप्रै चिजहरूमा पनि छन् भने एउटा अभियानको रूपमा हामीले सामाजिक मेसेजहरू, यो डिस्क्रिमिनेसनका, एकअर्कालाई के भन्छ विभेदकारी कुराहरू गर्ने, हेला गर्ने।
okay
अब भन्नुहोस् न, मै चिकित्सक, हामी स्वास्थ्यकर्मीहरू जो भोलि नै त्यही 40-50 जना हिजो भिडमा एकजना कोभिड कसैलाई थियो र उसमा सङ्क्रमित भएर जाने त्यही सिभिल हस्पिटलमा जानुपर्छ भन्ने सम्म नसोचिकन त्यति सानो विचार राखिन्छ भनेदेखि त योभन्दा दर्दनाक दुःख लाग्दो कुरा के हो र?
okay right.
नभएकै राम्रो।
डा. लुईटेल, म फेरि तपाईँसँग अघि तपाईँले चाहिँ प्रवृत्ति र पात्रको कुरा गर्नुभयो। आम जनताको राज्यसँग अपेक्षा हुनु यो स्वाभाविक हो, गार्जन चाहिँ राज्य हो, राज्यको पनि जनताप्रतिको दायित्व होला, तर राज्य र जनता बीचको सम्बन्धलाई बलियो बनाउने भनेको नागरिक समाजको अगुवाहरूको काम हो। यो हाम्रो देशमा अहिले चाहिँ कमजोर भएको कारणले यस्तो चाहिँ समस्याहरू देखा परेको हो।
एक किसिमले हो भन्नुपर्छ। नेपालमा नागरिक समाजको इतिहास एक समान एक धारबाट, एउटा पद्धतिबाट, एउटा प्रोग्रेसनबाट, एउटा लाइनबाट अगाडि बढिराखेको पाउँदैनौँ। यो नितान्त रूपमा नागरिक समाज राजनीतिक अभियानसँग, राजनीतिक अधिकारको अभियानसँग जोडिएर आयो। नागरिक समाज एक किसिमले राज्य सत्तासँग पनि जोडिएर आयो। नागरिक समाज एक किसिमले गैर सरकारी संस्थाको अभियानसँग पनि जोडिएर आयो। नागरिक समाज अर्को किसिमले भन्दा बजारसँग पनि जोडिएर आयो। जसरी बजारको विस्तार भइरहेछ त्यहाँ पनि नागरिक समाज जन्म्यो। यो उपभोगको अधिकार कर्मीहरूको जो जमात छ त्यसलाई मैले इङ्गित गर्न खोजेको होइन। र अहिले डाक्टर साहब लोचन डाक्टर साहब जो प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो खालका संस्थाहरू पनि एक किसिमले नागरिक समाजकै प्रतिनिधित्व गर्ने बृहत संस्थाका रूपमा, पेसागत संस्थाका रूपमाहरू पनि आए। त्यसकारण नागरिक समाजको यी यस्ता खम्बाहरू चाहिँ दह्रा खम्बा हुँदा हुँदै पनि तर आन्दोलन चाहिँ फेरि नेपालमा नागरिक समाजको एउटा चाहिँ जुन गतिबाट अगाडि बढ्नुपर्ने थियो त्यो गतिबाट अगाडि बढिरहेको छैन। नागरिक समाजको आन्दोलन चाहिँ एक किसिमले तलमाथि तलमाथि फ्लक्चुएटेड अवस्थाबाट गुज्रिरहेको छ। त्यो हुनुको एउटा चाहिँ कुरा के भयो भने नागरिक समाज नागरिकहरूको नेतृत्व भन्दा पनि यो एक किसिमले हाइज्याक्ट आन्दोलनको रूपमा यसको पछिल्लो चरणमा विकास भयो। यसलाई चाहिँ अलिकति वैदेशिक सङ्घ संस्थाहरूले, विकास सङ्घ संस्थाहरूले पनि फन्डिङ दिए, यसलाई अगाडि बढाए विभिन्न सामाजिक अभियानको नाममा। कहिलेकाहीँ यसलाई कुनै पार्टीहरूले हाइज्याक गर्न चाहे, खास खास पार्टीहरूले, त्यो क्रममा यो वा त्यो पार्टीलाई म इन्डिकेट गर्न खोजिरहेको छैन। सबै पार्टीहरू नागरिक समाजलाई आफ्नो आफ्नो तर्फ झुकाउनलाई अलिअलि प्रयत्नशील रहे र नागरिक समाजले कुनै समयमा एकदमै प्रभावकारी काम गर्यो जतिखेर राजनीतिक अभियान कमजोर भयो, पार्टीहरूको अभियान कमजोर भयो, त्यतिखेर खाली खाली रित्ता रित्ता सडकहरूलाई नागरिक अभियानले भरेको र आन्दोलन जनतालाई आन्दोलनमा उतारेको पनि हो। त्यहाँसम्म पनि नेपाली नागरिक समाज अगाडि बढेको हो। तर यो विविध खालका नागरिक समाजलाई आफ्नो पक्षमा पार्ने हाइज्याकिङ गर्ने जो प्रवृत्ति भयो, त्यसले गर्दाखेरि यसको नेतृत्व चाहिँ उथल पुथल, धराशायी होइन, क्षत विक्षत भयो र जुन ऐतिहासिक दायित्वहरू यसले पुरा गर्ने सम्भावना बोकिरहेको थियो, 10-12 वर्ष अगाडिसम्म पनि बोकिरहेको थियो, त्यसबाट अहिले त करिब करिब अब नागरिक समाज कहाँ छ, नागरिक अभियान कहाँ छ भनेर खोज्नुपर्ने अवस्थामा आइपुग्यो। र यसरी एउटा व्यवस्थित रूपमा विकास हुँदै गरेको नागरिक समाज करिब करिब कमजोर अवस्थामा, क्षत विक्षत अवस्थामा पुगे पछाडि अब स्थायी तौरमा
डाक्टर साहब, अर्को यही प्रसङ्गसँगै मलाई सोध्न मन लागेको, फेरि पनि यही विषयमा आयो। यस्तो स्थिति छ, एउटा चाहिँ क्रिटिकल अवस्थामा छौँ हामी, यो महामारीको अवस्था छ विश्वव्यापी रूपमा। नागरिक समाज कस्तो छ तपाईँले बताइहाल्नुभयो। राज्य र नागरिक बीच एउटा समुन्नत समाजमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्दछ ताकि चाहिँ जुन चाहिँ कन्फ्लिक्टहरू चाहिँ देखिन्छ नि कहिले राज्य र नागरिकको बीचमा, नागरिक र पेसाकर्मीको बीचमा, यो चाहिँ नहोस् भनेर।
त्यो मिडिएटिङ रोल हो नागरिक समाजको जहिले पनि राज्य र बजारको बिचमा, राज्य र अन्य एकाइको बिचमा जब जब समन्वयमा समस्या आउँछ, जब जब विरोधाभासहरू बढ्दै जान्छ, त्यो समयमा कहिलेकाहीँ राज्यलाई आफ्नो ठाउँमा राख्नलाई उद्वेलित गर्ने, कहिलेकाहीँ बजारलाई अथवा अर्को पक्षलाई आफ्नो ठाउँमा बस्नलाई प्रेसर ग्रुपको रूपमा काम गर्ने, कहिलेकाहीँ यी दुईटा पक्षहरूको बिचमा समन्वयात्मक भूमिका कायम गर्ने यो तेस्रो आँखा जस्तो होइन, त्यो भूमिका त्यो चाहिँ नागरिक समाजले, नागरिक अभियानले गर्नुपर्ने। अब त्यो केन्द्रीकृत नागरिक अभियान समग्र रूपमा अगाडि बढ्न नसकेपछि अहिले अब विकेन्द्रित खालका नागरिक अभियानहरू नेपाली समाजमा देख्न सकिन्छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु, यो इनफ is enough भनेर युवाहरूको सहरिया, फेरि पनि सहरिया सम्भ्रान्त बोर्डिङ स्कुल पढेका होइन, यो अङ्ग्रेजी बोल्ने युवाहरूको जो एउटा प्रभावशाली आन्दोलन उठान हुँदै थियो, त्यो त्यति धेरै लामो समय फेरि टिक्न चाहिँ सकेन। किन त टिक्न सकेन? फेरि त्यो विचार र विवेचनाको पाटो जो उठान भइरहेको थियो यही कोभिडको कन्टेक्स्टमा पनि त्यो विकेन्द्रित होइन सग्लो नागरिक समाज कमजोर भए पछाडिको लोकल रिस्पोन्स थियो त्यो होइन। डाक्टर केसीको अभियान जो थियो त्यो पनि नागरिक अभियानको एउटा पाटो थियो होइन, त्यो पनि अगाडि बढ्यो बढ्यो बढ्यो, नेपाली समाजलाई त्यसले एउटा सन्देश त दिइरहेको थियो, तर त्यसका आफैमा धेरै विरोधाभासहरू बोकेर त्यो अगाडि बढिरहेको थियो, फेरि पनि त्यो टिक्न सकेन, त्यसले लजिकल एन्डमा आफूलाई पुर्याउन सकेन होइन। त्यस कारणले यस्ता छिटपुट नागरिक अभियानहरू चाहिँ अगाडि बढिरहेको, त्यसले राज्य र बजार अथवा राज्य र अर्को पक्षको बिचमा समन्वयकारी हस्तक्षेपकारी भूमिका खेल्ने हैसियत पनि नराख्ने, त्यति विस्तारित र प्रभावशाली हुन पनि नसकेको, तर पनि कहिलेकाहीँ प्रवृत्तिसँग जोडेर, कहिलेकाहीँ कुनै खास घटनाक्रममा जोडेर, कहिलेकाहीँ निर्मला हत्या र बलात्कार प्रकरणसँग जोडेर खास खास घटनाहरूमा रहेर एउटा स्वतस्फूर्त रूपमा एक खालको केही समयको लागि, सीमित समयको लागि केही अभियानहरू नभएका होइनन्।
डाक्टर साहब, यसमै यदि मैले चाहिँ एउटा मेरो जिज्ञासा भयो, यो व्यक्तिगत मेरो होला, आम रूपमा मैले लिएको प्रश्न होइन। समाजका जुन पिल्लरहरू हुन्छन् ती पिल्लरहरू आफ्नै ठाउँमा स्थिर रूपमा बस्न नसकेको कारणले चाहिँ अहिले देखिएका चाहिँ घटनाहरूको चाहिँ हामी प्रवृत्ति र पात्रसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन?
पात्र भन्दा पनि प्रवृत्ति भन्छु म चाहिँ, व्यक्ति भन्दा पनि होइन, कुनै खास संस्था, एउटा संस्था मात्रै भन्दा पनि संस्थाहरू, ती संस्थाहरू बिचको सम्बन्ध, त्यो सम्बन्धमा हुनुपर्ने एउटा अन्डरस्ट्यान्डिङ बन्न नसकेको, एउटा बुझाइमा एकरूपता आउन नसकेको, समन्वय हुन नसकेको, जवाफदेहिता आउन नसकेको, पारदर्शिता ल्याउन नसकिएको होइन। यो जो शब्दहरू म प्रयोग गरिरहेको छु त्यो भनेको सिस्टमिक लेभलको क्राइसिस हो, सिस्टममा समस्या छ।
अर्को महत्त्वपूर्ण प्रश्न सर, तपाईँ हामीलाई चाहिँ युनिभर्सिटीमा पढाउँदा चाहिँ जब चाहिँ कुनै पनि सिचुएसनमा क्राइसिस हुन्छ त्यति बेला क्राइसिसभित्र अपर्च्युनिटी पनि हुन्छ, त्यहाँनिर चाहिँ थ्रेट पनि हुन्छ र त्यहाँभित्र एउटा चाहिँ दिशानिर्देश गर्ने त्यो क्राइसिसभित्र शक्ति पनि हुन्छ भनेर चाहिँ तपाईँ हामीलाई चाहिँ ज्ञान दिनुहुन्छ। यस अर्थमा नेपालको सन्दर्भमा यो अहिलेको क्राइसिसलाई चाहिँ हामीले चाहिँ खालि चुनौती मात्रै छ भनिरहँदा हामीले चाहिँ त्यो भित्रको अवसरहरूलाई, त्यो भित्रको चाहिँ ब्रेक थ्रु गरेर नयाँ दिशा निर्देश गर्ने कम्पोनेन्टको बारेमा चाहिँ अझै पनि किन चाहिँ त्यसलाई चाहिँ समाउन सकेको छैन, त्यसलाई हामीले किन ट्र्याकमा ल्याउन सकेको छैनौँ?
त्यो पनि आउला, त्यो समय पनि आउला, त्यसलाई अलिकति समय लाग्ने भयो। अहिले चाहिँ हामी त क्रिटिकल मोमेन्टमा छौँ नि त। अहिलेको समय भनेको असाधारण सङ्कटयुक्त समाज हो, वैश्विक रूपमा, विश्वव्यापी रूपमा नै, नेपालको मात्रै होइन, होइन। त्यसकारण यो सङ्कटको अवस्थामा हरेक सामान्य परिघटना पनि सङ्कटपूर्ण प्रतीत हुन्छ, त्यस्तो फिल हुन्छ हामीलाई, होइन। र जो साधारण संस्थाहरूले सामान्य अवस्थामा काम गर्थे ती साधारण संस्थाहरूले सामान्य अवस्थामा काम गरेको तहमा अहिले काम गर्न सक्दैनन्, होइन। डाक्टरहरूले, पेसाकर्मीहरूले, चिकित्साकर्मीहरूले जुन नर्मल सर्कमस्टान्समा काम गर्नुहुन्थ्यो त्यतिले अहिले पुग्दैन। बजारको जो सप्लाई सिस्टम छ, भन्नुहोस् न, मास्कको, पन्जाको, सेनिटाइजरको, पिपिईको जो सप्लाई सिस्टम छ त्यो साधारण सप्लाई सिस्टमले अहिले काम गर्दैन। यो बडो बडो चाहिँ सङ्कटपूर्ण अवस्थामा त्यही अनुसारको रिस्पोन्स मेकानिजम र संयन्त्रहरू एक्टिभेट हुनुपर्ने टाइममा हामीले नर्मल चाहिँ अवस्थामा गर्नुपर्ने कामको एक्सपेक्टेसन गर्न पनि सक्दैनौँ यो असाधारण समयमा।
ओके,
त्यसकारण सङ्कट त अहिले छ नै। यो सङ्कट हाम्रो देशमा मात्रै होइन, हाम्रो समाजमा मात्रै हो,
एकदमै थोरै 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 समय होला, तर म दुवैजनाको एउटा
हरेक देशमा यो सङ्कटहरू छ, होइन। अमेरिका महासङ्कटबाट गुज्रिरहेछ, अमेरिका नै पनि, रुस नै पनि महासङ्कटबाट गुज्रिरहेछ। हाम्रो दक्षिणको छिमेकी भारत, चिनले अलिकति त्यसलाई ओभरकम गर्यो, तर भारत अहिले महासङ्कटबाट गुज्रिरहेछ। प्रभावको हिसाबले, कोभिडको प्रभावको हिसाबले तेस्रो प्रभावित सबभन्दा हाइएस्ट प्रभावित मुलुकमा अहिले इन्डिया परिरहेछ, होइन। र त्यो क्रममा साउथ एसियाका देशहरू भारत, पाकिस्तान, तपाईँको बङ्गलादेश, श्रीलङ्का, यो देशहरूसँग नेपाललाई एकछिन दाँच्ने हो भने फेरि हाम्रो अवस्था त्यति धेरै कार्य लाग्दो चाहिँ होइन।
ओके, राइट। एकदमै थोरै समय छ डाक्टर कार्की। एउटा अहिलेको अवस्था हेर्दा चाहिँ चिकित्सकहरूको कतिपय सन्दर्भमा कमी कमजोरी नभएको होइन, कतिपय घटनाहरू चाहिँ मानवीय कमजोरीको कारणले चाहिँ भएको पनि हो। अहिलेको क्राइसिसको अवस्थामा नेपालमा चिकित्सकहरूको सङ्ख्या एकदमै कम भयो, यस कारणले पनि डाक्टरहरूप्रति फ्रस्ट्रेसन बाहिर आएको हो भन्ने एउटा चाहिँ गुनासो यदि मैले तपाईँलाई राखेँ जनताको तर्फबाट भने मलाई चाहिँ यसलाई चाहिँ तपाईँ स्पष्ट पारिदिनु होला। अहिले एउटा तथ्याङ्कले बताइरहेका छन् डाक्टर साहब, यसमै मैले जोडेँ, अहिले एउटा तथ्याङ्कले बताइरहेको छ 5000 भन्दा बढी डक्टरहरू पिजी गरेकाहरू र एमबिबिएस गरेका डक्टरहरू एनएमसी को लाइसेन्सको लागि चाहिँ कुरिरहेका छन्, तिनीहरू चाहिँ घरमा आइडल बसिरहेका छन्। यस्तो क्राइसिसको बेलामा त्यो मेन पावरलाई तपाईँहरू जस्ता चाहिँ एउटा चाहिँ ठुलो अर्गनाइजेसनले राज्यसँग समन्वय गरेर तिनीहरूलाई चाहिँ सदुपयोग गर्न सक्दैन थियो?
म दुईटा कुरा गर्छु। एउटा चाहिँ तपाईँले पछाडि उठान गरेको कुरा के भने लाइसेन्सको एक्जामको कुरामा मैले त नेपाल मेडिकल एसोसिएसनबाट विज्ञप्ति नै निकालेर यो अहिलेलाई यो विषम परिस्थितिमा लाइसेन्सको परीक्षा नलिकन अहिले काम गर्ने वातावरणमा लिएर आउँ, पछि परीक्षा लिनुपर्छ भने पछि परीक्षा लिए हुन्छ, तर यो बेला भनेको लाइसेन्सको जाँचले अड्काउने बेला होइन, कि त तुरन्त जाँच लिन सक्नु पर्यो भन्ने कुरा मैले मेडिकल एसोसिएसनबाट राखी पनि सकेको छु मेडिकल काउन्सिलमा, र मेडिकल काउन्सिलले गर्नुपर्ने काम हो। र मेडिकल काउन्सिलमा पनि म पदन सदस्य भएकोले गर्दा त्यहाँ पनि हामीले यो जाँचको कुराहरू राख्दाखेरि अहिलेको परिस्थितिमा जहाँ पनि लकडाउन भएको कुरामा जाँच लिन सक्ने परिस्थिति छैन र त्यहाँको ऐनमा जाँच नलिकन लाइसेन्स दिन सकिने अवस्था रहन्छ। तर हामीले चाहिँ अब यस्तो परिस्थितिमा यसलाई अनिर्णयको बन्धक बनाउनु भन्दा पनि केही न केही एउटा बाटो निकाल्नुपर्छ भनेर मेडिकल एसोसिएसनले यो कुरा मेडिकल काउन्सिलसँग राखेको छ। अब मेरो विचारमा मेडिकल काउन्सिलले त्यसलाई मन्त्री परिषदमा या स्वास्थ्य मन्त्रालयमा काहीँ राखेर यसको एउटा केही न केही निकास निकाल्नुपर्छ। किनभने हेर्नुहोस्, तपाईँले इटलीमा हेर्नुभयो भने फिफ्थ इयरको विद्यार्थीहरूलाई पनि के भन्छ यो लडाइँमा ल्याइएको थियो। जब सङ्क्रमितको सङ्ख्या बढ्दै जान्छ त्यहाँ भएका जनशक्तिले अब विदेशमा त पुगेन भने नेपालमा पुग्छ भन्न सकिँदैन। भनेदेखि फिफ्थ इयरको विद्यार्थीलाई, इन्टर्नसिप गरिरहेका विद्यार्थीहरूलाई पनि भोलि यो लडाइँमा होमिनु पर्ने अवस्था आउन सक्छ। र तपाईँले भनेको कुरामा मेरो त्यो सहमत छ। यसलाई चाँडोभन्दा चाँडो केही न केही अनिर्णयको बन्धक नबनाइकन या त जाँच सहज रूपमा कसरी हुन्छ अनलाइन लिएर, होइन भनेदेखि चाहिँ यो बाटो खोज्ने काम गर्नुपर्छ र यो जनशक्तिलाई अहिलेको कोभिडको लडाइँको वारमा वरियरको रूपमा यिनीहरूलाई उतार्नुपर्छ। नत्र आज नगरे पनि त्यो कुनै न कुनै दिन त्यो दिन आउँछ। यसमा मेरो सहमत छ। दोस्रो कुरा के हो भनेदेखि यसै पनि नेपालमा हेल्थ केयर वर्कर्सहरू कम छन्, डक्टर्सहरूको सङ्ख्या कम छ।
थुप्रै डक्टर्सहरू अब नेपालमा सुरक्षाका कुराहरू लगायत तपाईँको यहाँको सेवा सुविधा सब जे छ त्यो एकदमै कम छ। तपाईँले वर्ल्डकै हेर्नुभयो, हाम्रो साउथ इस्ट एसियाकै हेर्नुभयो भने नेपालमा तपाईँको खासै फेसिलिटिजहरू डक्टर्सहरूलाई छैन। सरकारी जागिर जोइन गर्नु भने तपाईँको आठौँ तहमा छिर्नु भने 40,000का कुराहरू आउँछन्। त्यस कारणले गर्दा थुप्रै डाक्टरहरू, थुप्रै चिकित्सक नर्सहरू बाहिर गएको प्रशस्त मात्रामा छन्। तपाईँले मल्दिप्समा मात्रै हेर्नु भने अहिले नेपाली 800 जना नेपाली डक्टर्सहरू मल्दिप्समा काम गरिरहेछन्। र कोभिड पछाडि कस्तो सिचुएसन आउनेवाला छ भन्नुहुन्छ भने यो बाहिरको वेस्टर्न कन्ट्रिजहरूले पनि के बुझिसकेको छ भने कोभिड जस्तो भयानक रोगहरू लड्नको लागि के भन्छ आँटिला साहसिलाहरू चाहिँ साउथ इस्ट एसियन डाक्टर नर्सहरू नै हुँदो रहेछ भन्ने यसपालि प्रमाणित पनि भइसकेका छन्। त्यस पछाडि पोस्ट कोभिडमा तपाईँले हेर्नुभयो भने वेस्टर्न कन्ट्रिजहरूमा, अमेरिकामा, अरू युरोपमा, विभिन्न अस्ट्रेलिया, विभिन्न इङ्ल्यान्डमा हेर्नुभयो भने थुप्रै डाक्टर र नर्सहरूको भ्याकेन्सी खुल्नेवाला छ र थुप्रै साउथ इस्ट एसियाका डाक्टर नर्सहरूलाई उनीहरूले लिएर जानेवाला छन्। किनभने उनीहरूका के भन्छ देशका भन्दा साउथ इस्ट एसियाका डाक्टरहरू नर्सहरू चाहिँ रिस्क लिन सक्ने, आँट भएका, अगाडि जान सक्ने खालकाहरू त्यो प्रमाणित यसपालि पनि भएको छ। यसले हामीलाई कतातिर लाँदैछ भने झन् नेपालमा हामीले म्यान पावर्सहरूलाई रिटेन गर्ने, ब्रेनलाई रिटेन गर्नुको सट्टा यस्ता खालका व्यवहारहरूले गर्दाखेरि चाहिँ अब एउटा त सेवा सुविधा शर्त कम छ, त्यसमाथि पनि सुरक्षा छैन, त्यस पछाडि मान्छेहरू फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन भइसकेपछि मान्छेले दुईटा विकल्प हुन्छ, उसले या त त्यो पेसा छोड्छ या त उसले मुलुक छोड्छ। होइन भनेदेखि थुप्रै मानिसहरू हिजोकै घटनामा तपाईँले हेर्नुभयो भने तपाईँले कुनै पनि घटनालाई परिकल्पना गर्दाखेरि उसको जुत्तामा आफू उभिनुहोस् अनि त्यस पछाडि तपाईँले बुझ्नुहुन्छ। जसरी हामी चाहिँ चिकित्सकहरूले बिरामीहरूलाई चाहिँ आफू म यो ज्वरो आएको भए म के टेस्ट गराउँथेँ, म के औषधि खान्थेँ, मैले के गर्थेँ भन्ने हिसाब सोचेर हामी डिसिजनहरू गर्छौँ। त्यस्तै गरिकन तपाईँहरूले पनि के सोचिदिनु पर्यो भने त्यो चिकित्सकहरू जुन मनुष्य एउटा घरमा भएको बुढाबुढी, आमा बाउ, बच्चा बुच्चीलाई छोडेर त्यस पछाडि आएर सीमित पिपी कहिले एउटै मास्क दिनमा 3 चोटि लगाएर त्यहाँ बिरामीहरूलाई रिस्क लिएर उपचार गरिरहने, त्यस पछाडि आएको भिडले उसलाई पनि गाली पनि उसैलाई गर्ने, एकजना तपाईँले अघि भने जस्तो एकजना डक्टरको 1000 जना बिरामी र के भन्छ WHO को रेसियो हुनुपर्ने ठाउँमा हामी कहाँ यति थोरै डक्टर छ र यति ठुलो पपुलेसन, तपाईँको नेपाल सरकारको तपाईँले लोकसेवा हेर्नुभयो भने 1.5 करोड पपुलेसन हुँदा पनि 1300 डाक्टर थिए, आज 3 करोड पपुलेसन हुँदा पनि 1300 डाक्टरले उपचार गरिरहेको अवस्था छ, डबल लोडमा काम गरिरहेको छ। र त्यति गरिसकेर त्यहाँका आएका भिजिटरको गाली खाएर पनि फर्केर जाँदाखेरि डेरावालाले डेरा छिर्न नदिने अथवा गएको होस्टेलमा आएको 40-50 जनाले भिडले कुट्ने र 3-4 दिनपछि म पोजिटिभ भएछु भनेर थाहा पाउनु पर्ने, त्यसपछि राज्यले के भन्छ वास्ता नगरिदिने, उसलाई उद्धार नगरिदिने, उसको उचित व्यवस्थापन नगरिदिने, उपचार नगरिदिने, अनि ऊ गएर भेन्टिलेटरमा जानुपर्ने अवस्था आउन सक्ने, अनि एउटा उपचार औषधि पाउनको लागि इन्डियाबाट ब्ल्याकमा औषधि लिएर आउनुपर्ने सिचुएसन, यो परिकल्पना गर्नुहोस् न तपाईँ। एकजना मान्छे सुरक्षित घरमा बसिरहँदाखेरि त उसलाई धेरै सजिलो छ, कुरा गर्नलाई सजिलो छ, तर मैदानमा उत्रेर त्यो फिल्डमा काम गर्दा आउँदाखेरि त ऊ त दिन रात।
एकदमै डाक्टर कार्की, एकदमै समय थोरै भयो। अब मैले फेरि पनि तपाईँलाई एउटा अर्को एकदमै छोटो अपेक्षा, कतिपय केसहरूमा के देखिएको छ भने डाक्टरहरूको लापरवाहीको कारणले गर्दा, मिसह्यान्डलिङको कारणले गर्दा पनि कतिपय दुर्घटनाहरू भएका छन् र त्यसबाट चाहिँ आम जनताको रोषको चाहिँ शिकार हुनु परेको छ। यो पनि तपाईँहरूसँग जगजाहेर छ।
तपाईँले सबैभन्दा पहिले त आफ्नो शब्दलाई कहाँ करेक्सन गर्नुपर्छ भने लापरवाही भन्ने शब्दलाई त्यही करेक्सन गर्नुपर्छ। हेर्नुहोस्, एरर भनेको चाहिँ मेडिकल साइन्समा जहाँ पनि एरर हुन्छ, एरर भन्ने कुरा चाहिँ ह्युमन एरर्सहरू, पेन्सिलको माथि इरेजर हुन्छ। हेर्नुहोस्, इरेजर किन राखिन्छ भने त्यो पेन्सिलले लेख्दै गर्दाखेरि इरेजर चाहिन्छ, मेट्नुपर्छ भन्ने हिसाबले त्यो एरर कम गर्नको लागि माथि पेन्सिल राखेको हुन्छ। पेन्सिलले भन्दाखेरि किन इरेजर राख्नु पर्यो माथि भन्नुहोस् त? एरर भनेको there is always a human error, human एररलाई घटाउने हो, तर लापरवाही भनेको जानी जानी गर्ने। मैले चिकित्सक भएर अपरेसन थिएटरमा लिएर जाँदाखेरि यो चक्कु चिरेर यसलाई म मार्छु भनेर कसैले पनि लाँदैन। म यो औषधि लेख्दाखेरि यो मान्छेलाई सिद्ध्याइदिन्छु भनेर कहिले पनि औषधि लेख्दैन। मान्छेले उपचार गर्ने साइन्स भनेको हेर्नुहोस्, हामीलाई डाक्टरहरूलाई भगवान भन्ने जुन तरिकाले भन्यो त्यो नै गलत भयो कि हामी पनि मान्छे हो, आफ्नो बुद्धि विवेक प्रयोग गरेर उपचार गर्ने हो। तपाईँको मुद्दा लड्दाखेरि एउटा वकिलले सबै मुद्दा त जिताउन सक्दैन नि, त्यो जो मुद्दा हराउँछ, जो मुद्दा जिताउन सक्दैन त्यो वकिललाई त तपाईँ कुट्नु नहोला। तपाईँको ट्युसन टिचरले पढाएको टिचर फेल पनि हुन्छ होला, त्यो ट्युसन टिचरलाई कुट्नु नहोला, त्यो टिचरलाई तपाईँ कुट्नु नहोला जसको सबै विद्यार्थी पास भएर सबै 100मा 100 ल्याउँदैनन् होला। हामी डाक्टरले पनि आफ्नो बुद्धि विवेक प्र्याक्टिस प्रयोग गर्ने हो र आफूले जाने जानेको कुराहरू गर्ने हो। र गर्दै जाँदाखेरि सबै चिज सफल हुँदैन, रोगका कुराहरू हुन्छन्, क्रिटिकल सिचुएसन हुन्छ, ल्याउँदाखेरि ढिलो ल्याएको हुनसक्छ। हामी फेरि नेपालीहरू के छ भने दुई चारचोटि औषधि पसलमा गएर औषधि खाएर आफूले चारेर त्यस पछाडि आउने बानी पनि हुन्छ, अन्तिम अवस्थामा अस्पताल आइपुगेका हुन्छौँ, त्यस पछाडि आएर विभिन्न टेस्टहरू टाइमली गरिरहेको हुँदैनौँ र अन्तिममा सबै चिज लगेर त्यो टाउको के भन्छ डाक्टरकोमा राखिदिन्छौँ। अघि मैले भने म्यानेजमेन्टको कमी कमजोरी हुनसक्छ।
ओके राइट डाक्टर साहब, म एकदमै समय मैले यस छुट्याउन आग्रह गरेँ।
म एउटै सबैले समयमा एउटै कुरा म के भन्छु भने कानुन छ यो मुलुकमा, कुनै पनि चिज छानबिन हुनुपर्छ, कानुनी उपाय खोज्नुपर्छ, कसैले कानुन आफ्नो हातमा लिन मिल्दैन। डाक्टरको गल्ती रहेछ डाक्टर कानुनी दायरामा जानुपर्छ, यदि पेसेन्ट पार्टीको रहेछ भने पेसेन्ट पार्टीमा जानुपर्छ। तर कुनै पनि चिज छानबिन नभइकन अन the spot त्यहाँ डिसिजन गरेर डाक्टरको लापरवाही भनेर ठोक्न पाइँदैन।
ओके राइट, म डाक्टर लुइटेलका एकदमै 30 सेकेन्डमा उत्तरको अपेक्षा गरेँ। अब चाहिँ यहाँबाट हामी चाहिँ सचेत हुनु र गम्भीर हुनुपर्ने विषय चाहिँ के हो डाक्टर? एकदमै पोइन्ट वाइज मैले 10 सेकेन्डमा यहाँको प्रतिक्रिया चाहेँ।
नेपालको जनस्वास्थ्यको लागि सेवा प्रदान गर्ने जो संस्थाहरू छन्, सरकारी र निजी संस्थाहरू, त्यसको बिचमा समन्वयात्मक भूमिका यसपालि हुन सकेन। खास गरी निजी अस्पतालहरू जो हामीले छुट्यायौँ यो प्रश्नकोमा छलफल गर्न वास्तवमा आज निजी अस्पतालहरूले स्वास्थ्य कर्मीहरूले जो सेवा दिनु पर्यो सङ्कटपूर्ण अवस्थामा, त्यो हुन सकेन। त्यसमा चाहिँ 3 महिनासम्म अस्पताल बन्द भयो करिब करिब होइन। र विनोद चौधरीले के भन्दै हुनुहुन्छ भन्दाखेरि 70% सेवा प्रवाह गर्ने क्षमता निजी संस्थाहरूमा छ नेपालमा भनेर भन्दै हुनुहुन्छ। त्यो भनेको 70% संस्था सेवा प्रवाह गर्ने पोटेन्सियल हामीले गुमायौँ, नेपाली जनताले गुमाए होइन। त्यो एउटा ठुलो दुःख लाग्दो काली लाग्दो घटना हो। कसरी यो अवस्थामा यो सङ्घर्षमा निजी क्षेत्रको सेवालाई ल्याउन सकिन्छ र तुरुन्तै जोड्न सकिन्छ भन्ने बारेमा सरकारले र निजी संस्थाहरू पनि सँगै बसेर तुरुन्तै एउटा सोल्युसनमा जानुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। म अहिले यति मात्रै भने समयको कारण।
ओके, समय सिद्धिएको छ। म तपाईँ दुवैजना व्यक्तित्वहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। क्रिटिकल समयमा हामीले समाजको दायित्वको बारेमा कुरा गर्यौँ, हाम्रो व्यावसायिक भूमिकाको बारेमा कुरा गर्यौँ र जुन चाहिँ प्रवृत्तिहरू देखा परेको छ यो प्रवृत्तिलाई निस्तेज गर्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँ दुवैजनालाई हामीसँग जोडिनु भयो घरबाट, त्यसको लागि मैले धन्यवाद दिएँ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।